सत्ता राजनीतिका माहिर खेलाडीका रूपमा चिनिएका प्रधानमन्त्री शेरबहादुर देउवाले संसदमा विश्वासको मत प्राप्त गरेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले संसदमा रहेका मध्ये 165 जना सांसदको मत प्राप्त गरेका हुन्। त्यसमा नेपाली कांग्रेसका सबै सांसदहरू, माओवादी केन्द्रका सबै सांसद, त्यसैगरी जनता समाजवादी पार्टीका सबै सांसद, राष्ट्रिय जनमोर्चाका एकजना र नेकपा एमालेको माधव कुमार नेपाल खेमामा रहेका सांसदहरूको मात्रै होइन, निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली खेमामा रहेका सांसदहरूको पनि प्रधानमन्त्री देउवाले विश्वासको मत प्राप्त गरे। प्रधानमन्त्री शेरबहादुर देउवालाई नेकपा एमालेका 22 जना सांसदले विश्वासको मत दिए। त्यसमध्ये 8 जना सांसद त निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली पक्षधर रहेका थिए। त्यसमा पनि केपी शर्मा ओली पक्षधर एकजना सांसद जो केपी शर्मा ओली क्याबिनेटमा मन्त्री नै रहेका थिए। केपी शर्मा ओली क्याबिनेटमा मन्त्री नै रहेका एकजना सांसद र बाँकी अन्य सांसद गरी 8 जना सांसद जो केपी शर्मा ओली पक्षधर रहेका थिए, उनीहरूले प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिए। एक हिसाबले भन्ने हो भने ती 8 जना सांसद जसको मत अनपेक्षित थियो शेरबहादुर देउवाका लागि। वास्तवमा शेरबहादुर देउवालाई विश्वासको मत दिने केपी शर्मा ओली पक्षधर ती 8 जना सांसद को को हुन् र माधव कुमार नेपाल पक्षधर बाँकी सांसदहरू को को हुन्, अबका क्रममा हामी यहाँहरूलाई ती सांसदहरूका विषयमा जानकारी गराउँदैछौँ। र माधव कुमार नेपाल पक्षका 10 जना सांसद जसले प्रधानमन्त्रीमा शेरबहादुर देउवालाई नियुक्त गरियोस् भनेर यसभन्दा अगाडि राष्ट्रपतिका हस्ताक्षर बुझाएका थिए र सँगसँगै सर्वोच्च अदालतमा हस्ताक्षरसहित मुद्दा हालेका थिए, ती सांसदले शेरबहादुर देउवालाई मत दिएनन्। त्यसो त शेरबहादुर देउवालाई मात्रै होइन, शेरबहादुर देउवाका न त पक्षमा उनीहरूले मत जाहेर गरे न त विपक्षमा नै मत जाहेर गरे। ती 10 जना सांसद जो संसदमा मतदानको प्रक्रिया सुरु भइसकेपछि बाहिरिएका थिए। नेकपा एमालेको एकता जोगाउनका लागि भन्दै 10 जना सांसद मतदानको प्रक्रियामा नै सहभागी भएनन्। माधव कुमार नेपाल पक्षका ती 10 सांसद जसले प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिन्छन् भन्ने धेरैको आकलन रहेको थियो, तर त्यो आकलनका विपरीत शेरबहादुर देउवालाई विश्वासको मत नदिकन ती 10 जना माधव कुमार नेपाल पक्षका सांसदहरू संसद भवनबाट बाहिरिए। त्यसरी बाहिरिने 10 जना सांसदमा सुरेन्द्र पाण्डे, घनश्याम भूषाल, गोकर्ण विष्ट, योगेश भट्टराई, यज्ञराज सुनुवार, नारायण खतिवडा, सोमप्रसाद पाण्डे, राजबहादुर बुढा, झपट रावल र दीपक प्रकाश भट्ट रहेका छन्। तीमध्ये गोकर्ण विष्ट, योगेश भट्टराई र राजबहादुर बुढाले प्रधानमन्त्रीमा शेरबहादुर देउवालाई नियुक्त गरियोस् भन्ने त्यो प्रस्ताव जो राष्ट्रपति समक्ष प्रस्तुत भएको थियो र सर्वोच्च अदालतमा मुद्दा समेत परेको थियो, त्यसमा उनीहरूले हस्ताक्षर गरेका थिएनन्। तर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको संसद विघटन असंवैधानिक हो भनेर उनीहरूले भन्दै आएका थिए। नेकपा एमालेको केपी शर्मा ओली पक्षका 8 जना सांसद जसले प्रधानमन्त्रीमा शेरबहादुर देउवालाई विश्वासको मत दिए, ती सांसदहरूबाट प्रधानमन्त्रीमा शेरबहादुर देउवालाई विश्वासको मत प्राप्त होला भनेर कमैले मात्रै आकलन गरेका थिए। केपी शर्मा ओली पक्षका 8 जना सांसद जसले प्रधानमन्त्रीमा शेरबहादुर देउवालाई विश्वासको मत दिए, केपी शर्मा ओलीका पक्षमा खुलेर लागेका र केपी शर्मा ओली क्याबिनेटमा मन्त्री नै रहेका सांसदले शेरबहादुर देउवालाई विश्वासको मत दिनुलाई भने धेरैले अनौठो रूपमा लिए। कतिपयले शेरबहादुर देउवालाई केपी शर्मा ओली पक्षमा रहेका ती सांसद जसले विश्वासको मत दिएका हुन् र समेत भनेका छन्। तर केपी शर्मा ओली पक्षमा रहेका 8 जना सांसद जसले प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिएका छन्। त्यसरी विश्वासको मत दिनेमा ओली क्याबिनेटमा रहेका प्रेम आले समेत रहेका छन्। प्रेम आले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली क्याबिनेटमा वन मन्त्री रहेका थिए। प्रेम आले, त्यसैगरी गोपाल बम, कृष्ण कुमार श्रेष्ठ किसान, धनबहादुर बुढा, पार्वती विसंखे, बिना बुढाथोकी, हिरा केसी र समिना हुसेन जसले प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिए। प्रेम आले, कृष्णकुमार श्रेष्ठ किसान, धनबहादुर बुढा, पार्वती विसंखे, गोपाल बम, बिना बुढाथोकी, समिना हुसेन र हिरा केसी केपी शर्मा ओली पक्षधर सांसदका रूपमा चिनिएका सांसदहरू हुन्। केपी शर्मा ओली पक्षधर सांसद जो केपी शर्मा ओलीको क्याबिनेटमा समेत रहेका थिए, ती सांसदले किन जोखिम मोलेर प्रधानमन्त्रीमा शेरबहादुर देउवालाई विश्वासको मत दिए भन्ने विषय चाहिँ यति बेला धेरैका लागि चासोको विषय बनेको छ। धेरैका लागि यो चासोको विषय हो, तर प्रेम आले सहितका नेकपा एमालेका केही सांसदहरू जो प्रधानमन्त्री शेरबहादुर देउवाको क्याबिनेटमा पनि जाने तर्खरमा रहेको बुझिएको छ। मन्त्रीको लोभमा नै प्रेम आले लगायतका नेकपा एमालेको केपी शर्मा ओली पक्षधर केही सांसदहरूले शेरबहादुर देउवालाई विश्वासको मत दिएको आकलन गर्न सकिन्छ। नेकपा एमालेका तर्फबाट शेरबहादुर देउवालाई विश्वासको मत दिने 22 जना सांसदहरू चाहिँ को को हुन्? अबका क्रममा हामी ती 22 जना सांसदहरूको नाम यहाँहरूका माझमा प्रस्तुत गर्दैछौँ। माधव कुमार नेपाल, त्यसैगरी मेटमणि चौधरी, विरोध खतिवडा, भवानी खापुङ, गोपाल बम, कलिला खातुन, मुकुन्द नेउपाने, रामकुमारी झाँक्रीले शेरबहादुर देउवालाई विश्वासको मत दिए। नेकपा एमालेका सांसद रहेर पनि प्रेम आले, बिनादेवी बुढाथोकी, किसान श्रेष्ठ, समिना हुसेन, कल्याणी खड्का, सरला यादवले शेरबहादुर देउवालाई विश्वासको मत दिए। यसैगरी लक्ष्मी चौधरी, धनबहादुर बुढा, जीवनराम श्रेष्ठ, पुष्पा कर्ण कायस्थ, निराज जैरू, हिराचन्द्र केसी, कृष्णलाल महर्जन र पार्वती विसुङखेले पनि प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिए। नेकपा एमालेका भीम रावल, जसले संसदमा अनैतिक राजनीति भएको भन्दै संसद बैठक सुरु हुनुभन्दा केही समय अगाडि सांसद पदबाट नै राजीनामा दिए। भीम रावल जसले प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्त गरियोस् भनेर यसभन्दा अगाडि एक प्रकारको अभियान नै सञ्चालन गरेका थिए। नेकपा एमालेको माधव कुमार नेपाल खेमामा रहेको नेताका रूपमा चिनिएका भीम रावल, जो सबैभन्दा चर्को स्वरमा संसद विघटनका विषयमा बोल्ने नेताका रूपमा चिनिन्छन् नेकपा एमालेभित्र, तर तिनै भीम रावल जसले प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत नदिकन तटस्थ बस्ने निर्णय गरेको भए यसलाई धेरैले अन्यथाका रूपमा लिँदैनथे होलान्, तर सांसद पदबाटै उनले राजीनामा दिएको घोषणा गरे। कतिपयले भीम रावल जसलाई केपी शर्मा ओलीले पार्टीभित्र महत्त्वपूर्ण जिम्मेवारी दिने वचन दिएका कारण उनले संसद बैठक सुरु हुनु अगावै सांसद पदबाट राजीनामा दिएको आकलन गरेका छन्। हुन त भीम रावलले अब कस्तो प्रकारको जिम्मेवारी पाउँछन् पार्टीभित्र त्यो भोलिका दिनले नै बताउला, तर प्रधानमन्त्रीमा शेरबहादुर देउवालाई विश्वासको मत दिने या नदिने भन्ने विषयलाई लिएर भने नेकपा एमालेको माधव कुमार नेपाल खेमाभित्र मात्र नभएर केपी शर्मा ओली खेमाभित्र पनि ठूलो विभाजन आएको छ। नेकपा एमालेको केपी शर्मा ओली खेमाभित्रै रहेका 8 जना सांसदहरू जो प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिने सवालमा जसरी फ्लोर क्रस गरेर अगाडि बढे, यसले भने केपी शर्मा ओली गुट पनि कति कमजोर रहेछ भनेर प्रश्न भएको छ। सँगसँगै माधव कुमार नेपाल खेमामा रहेका केही सांसदहरू जसले यसअघि प्रधानमन्त्रीमा शेरबहादुर देउवालाई नियुक्त गर्नुपर्छ, गरियोस् भनेर अदालतसम्म गए र अन्तिम समयमा आएर जब जनता समाजवादी पार्टीको महन्त ठाकुर पक्षले पनि प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिने चाल पाए, अर्थात् प्रधानमन्त्रीमा शेरबहादुर देउवाले विश्वासको मत पक्का पाउँछन् भन्ने उनीहरूले बुझे, त्यसपछि केही सांसदहरू जसले तटस्थ रहने निर्णय गरे। तर त्यो तटस्थताका सन्दर्भमा पनि यति बेला नैतिकताको प्रश्न उठाइएको छ। केहीले भनेका छन् कि तटस्थ नै रहनु थियो भने किन अदालतसम्म गएको, किन प्रधानमन्त्रीमा शेरबहादुर देउवालाई नियुक्त गरियोस् भनेर राष्ट्रपति कहाँ हस्ताक्षर गरेको, अनि सँगसँगै घण्टौं घण्टासम्म लाइन लागेर किन सर्वोच्च अदालतमा आवाज उठाएको, यी र यस्ता विषयहरू पनि यति बेला धेरैले सोधिरहेका छन्। दर्शकवृन्द, सत्ता राजनीतिमा चतुर खेलाडीका रूपमा चिनिएका प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत लिने भन्ने विषयलाई अन्तिम समयसम्म पनि गोप्य रूपमा नै राखेका थिए। स्वयं नेपाली काङ्ग्रेसका केही सांसदहरू समेत अनभिज्ञ थिए यस विषयमा।
आइतबार बिहान एकाएक प्रधानमन्त्री शेरबहादुर देउवाले आइतबारकै संसद बैठकमा विश्वासको मत लिँदैछन् भन्ने कुरा सार्वजनिक भयो। नेपाली कांग्रेसका केही सांसदहरू जिल्ला बाहिर नै गएका थिए। नेकपा एमालेमा 10 बुँदे सहमतिले नेकपा एमालेका नेताहरूलाई नजिक्याएको चाल राम्रोसँग बुझेका प्रधानमन्त्री शेरबहादुर देउवाले यदि विश्वासको मत लिन ढिलाइ मैले गरेँ भने भोलिका दिनमा नेकपा एमाले एकढिक्का रहने र नेकपा एमालेका सांसदहरूले आफूलाई विश्वासको मत नदिन सक्छन् भन्ने बुझेर छिटोभन्दा छिटो विश्वासको मत लिने निर्णय गरेका हुन्। त्यसो त प्रधानमन्त्री शेरबहादुर देउवालाई तत्कालै विश्वासको मत लिनका लागि भनेर नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले पनि झकझक्याउँदै आएका हुन्। प्रधानमन्त्री शेरबहादुर देउवाले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, जो निवर्तमान प्रधानमन्त्री हुन्, प्रधानमन्त्री केपी शर्मा ओलीको क्याबिनेटमा रहेका जनता समाजवादी पार्टीका सांसदहरूको पनि मत प्राप्त गरे। भित्री रूपमा महन्त ठाकुर पक्षका नेताहरूसँग प्रधानमन्त्री बनेकै दिनबाट सम्पर्कमा रहेका र संवादलाई निरन्तरता दिएका शेरबहादुर देउवाले अन्तत धेरैले अपेक्षा नै नगरेको तवरले जनता समाजवादी पार्टीको महन्त ठाकुर पक्षका सांसदहरूको पनि मत हासिल गरे। जनता समाजवादी पार्टीका नेता लक्ष्मणलाल कर्णले केही दिन अघि मात्रै भनेका थिए कि शेरबहादुर देउवालाई विश्वासको मत दिनु भनेको हामीहरू बहुलाउनु सरह हो। महन्त ठाकुर पक्षका लक्ष्मणलाल कर्णको त्यो अभिव्यक्ति सार्वजनिक भएपछि धेरैले ठोकुवा नै गरेका थिए कि महन्त ठाकुर पक्षले प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिँदैन। तर सत्ताको बागडोर पटक पटक सम्हालेका शेरबहादुर देउवाका लागि महन्त ठाकुर पक्षलाई फकाउन त्यति हम्मे परेन र अन्तिम समयमा आएर महन्त ठाकुर, राजेन्द्र महतो लगायतका सांसदहरू, नेताहरूले प्रधानमन्त्री शेरबहादुर देउवालाई संसदमा विश्वासको मत दिए। प्रधानमन्त्री शेरबहादुर देउवाले संसदमा 165 जना सांसदहरूको विश्वासको मत त प्राप्त गरे, तर अब एउटा प्रश्न भने उब्जिएको छ के देउवामाथि अब अविश्वासको प्रस्ताव आउन सक्छ कि सक्दैन? अब यही संसदको कार्यकालभित्र प्रधानमन्त्री शेरबहादुर देउवाका विरुद्ध संसदमा अविश्वासको प्रस्ताव ल्याउन मिल्छ कि मिल्दैन? प्रतिनिधि सभाका 165 जना सदस्यले प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिइसकेका छन्। देउवाले विश्वासको मत पाइसकेपछि अब उनीमाथि कम्तीमा पनि 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नपाइने कानूनका जानकारहरू बताउँछन्। विश्वासको मत पाइसकेपछि अब शेरबहादुर देउवामाथि कम्तीमा पनि 2 वर्ष अविश्वासको प्रस्ताव ल्याउन नपाइने कानूनका जानकारहरू बताउँछन्। तर अब संसदको कार्यकाल नै 1.5 वर्षभन्दा बढी नभएका कारण प्रधानमन्त्री शेरबहादुर देउवाले 1.5 वर्षसम्म ढुक्कका साथ सरकार चलाउन पाउने उनीहरूको भनाइरहेको छ। संविधानको धारा उल्लेख गर्दै कानूनका जानकारहरू भन्छन्, धारा 100 को 4 मा प्रधानमन्त्री नियुक्त भएको 2 वर्षसम्म र एकपटक अविश्वासको प्रस्ताव राखेपछि अविश्वासको प्रस्ताव असफल भएको 1 वर्षभित्र अविश्वासको प्रस्ताव पेश गर्न सकिँदैन। तर प्रधानमन्त्रीले आफ्नै दल विभाजन भएमा वा समर्थन दिएका दलले समर्थन फिर्ता दिएमा भने विश्वासको मत लिनुपर्छ।